हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ नेपाली सेनाका चाहिँ सैन्य पदको चाहिँ लिखित परीक्षाको चाहिँ नतिजा चाहिँ धमाधम आउने काम चाहिँ जारी भइसकेको छ। अब तपाईको चाहिँ 2-4 दिनभित्र चाहिँ सबै ठाउँको चाहिँ नतिजा चाहिँ प्रकाशित भइसक्नेछ। यहाँ चाहिँ कुन कुन ठाउँको आएको छ यहाँ चाहिँ डिटेलमा भन्ने छु। सबैभन्दा पहिला त लिखित परीक्षामा पास हुने सम्पूर्ण नेपाली सेनाको चाहिँ सैन्य पदमा चाहिँ नाम निकाल्ने जति पनि साथीहरू हुनुहुन्छ तपाईलाई चाहिँ बधाई दिन चाहन्छु लिखित परीक्षाको लागि चाहिँ। यहाँ चाहिँ कुन कुन ठाउँको आएको छ यहाँ चाहिँ भन्ने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोकसेवा चाहिँ हेटौँडा कार्यालयको रहेको छ। सुरुमा तपाईँको चाहिँ अब लिखित परीक्षाको नतिजा प्रकाशन सूचना तपाईँको चाहिँ सूचना नम्बर चाहिँ यो भइहाल्यो। 2081 साल 4 महिना 24 गते हिजो राति आएको थियो र तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाको चाहिँ विज्ञापन नम्बर चाहिँ 080 81 66 खुला तथा समावेशी सैन्य पदमा श्री नम्बर 9 बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीबाट शारीरिक तन्दुरुस्ती परीक्षाबाट लिखित परीक्षाको लागि चाहिँ छनौट भएका उम्मेदवारहरूको चाहिँ लोकसेवाको चाहिँ हेटौँडा कार्यालयबाट मिति 2081 4 महिना 19 गते चाहिँ सञ्चालन भएको प्रतियोगितात्मक लिखित परीक्षामा सम्मिलित जम्मा 95 जना मध्ये चाहिँ उम्मेदवारहरूमध्ये वर्णना क्रमअनुसार दिएका दर्ता नम्बर तथा नामथर भएका उम्मेदवारहरू लिखित परीक्षामा चाहिँ छनौट भएकाले सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ। साथै सफल उम्मेदवारहरूले चाहिँ विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ताका लागि चाहिँ श्री नम्बर 9 बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीमा चाहिँ सम्पर्क राख्न समेत जानकारी गराइन्छ भनेर चाहिँ दिएको छ। अब विज्ञापन नम्बर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ चाहिँ खुल्लामा तपाईँको चाहिँ माग पद सङ्ख्या चाहिँ 26 जना थियो। सैनिक सन्ततिमा 2 जना, महिलामा 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, तपाईँ दलित 3 जना, पछि 1 जना गरेर तपाईँको चाहिँ टोटल यहाँ देख्न सक्नुहुन्छ 50 जनाको थियो। र तपाईँको चाहिँ अब टोटलको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 95 जना चाहिँ यहाँ चाहिँ नाम चाहिँ प्रकाशित भएको छ। र तपाईँको चाहिँ अब खुल्लामा चाहिँ 42 जनाको चाहिँ नाम प्रकाशित भएको छ अहिले। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ सैनिक सन्ततिमा तपाईँको चाहिँ 0 रहेको छ। यो तपाईँको चाहिँ अब खुल्लातर्फ पुरा पुर्ताल हुन्छ यो कोटा। त्यसपछि तपाईँको चाहिँ महिलामा चाहिँ 9 जना तपाईँको चाहिँ प्रकाशित भएको छ नाम, 27 जना आदिवासीमा छ अब 7 जना मध्ये। त्यसपछि 11 जना मधेसीमा, दलितमा 4 जना, त्यसपछि पछिमा 2 जनाको रहेको छ। यहाँ चाहिँ अब कतिजना चाहिँ तपाईँको चाहिँ आफ्नो लिखित परीक्षामा चाहिँ नाम प्रकाशित भएको छ यहाँ चाहिँ हेर्नुहोला। म सर र तपाईँ चाहिँ स्क्रल गरेर देखाउनेछु। तपाईँ चाहिँ आफ्नो ट्यागको नाम हेर्नुहोला, जस्तो मैले कुन कुन ठाउँको आएको छ त्यो पनि देखाउनेछु। यसरी म थोरै स्क्रल गर्दै जानेछु। यसरी स्क्रल गर्दै जानेछु। तपाईँ चाहिँ आफ्नो नाम छ या छैन भनेर चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब कतिजनाको चाहिँ नाम प्रकाशित भएको छ। यहाँ चाहिँ सर र मैले चाहिँ एकदमै तपाईँले चाहिँ देख्ने तरिकाले चाहिँ देखाइरहेको छु। अब लगभग तपाईँको चाहिँ सबै ठाउँको चाहिँ प्रकाशित चाहिँ 2-4 दिनभित्र चाहिँ भइहाल्नेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब यो हेटौँडा कार्यालयबाट तपाईँको चाहिँ टोटलको कुरा गर्दाखेरि 63 जनाको चाहिँ नाम प्रकाशित भएको छ। अन्तमा चाहिँ हरिकृष्ण सुनार हुनुहुन्छ र तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 63 जना यसमा छ भने। त्यसपछि अब अर्को ठाउँको देखाउँदैछु म तपाईँलाई। त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ लोकसेवा कार्यालय चाहिँ बागलुङ कार्यालयको पनि आएको छ। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सैन्य पदको लिखित परीक्षा नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। 2081 4 महिना 24 गतेकै दिन रहेको छ। नेपाली सेनाको विज्ञापन नम्बर यहाँ चाहिँ भइहाल्यो। तपाईँको चाहिँ यहाँ चाहिँ कति रहेछन् देखाउनेछु। जस्तो श्री नम्बर चाहिँ 23 बाहिनी अड्डा डिल ब्यारेक बागलुङबाट ब्यारिङ प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक परीक्षामा उत्तीर्ण भई लिखित परीक्षाका लागि चाहिँ छनौट भएका उम्मेदवारहरूको चाहिँ यस कार्यालयबाट मिति 2081 4 महिना चाहिँ 19 गते चाहिँ तपाईँको चाहिँ सञ्चालित लिखित परीक्षामा चाहिँ उपस्थित 200 जना उम्मेदवारहरूमध्ये देहाय दर्ता नम्बर, रोल नम्बर, नामथर भएका उम्मेदवारहरू चाहिँ श्री नम्बर 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङले तोके मिति र समय स्थानमा चाहिँ हुने विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ताका लागि चाहिँ छनौट भएको निजहरूको चाहिँ वर्णाङ्कन अनुसारको चाहिँ नामावली यस कार्यालयले चाहिँ मिति 2081 4 महिना 24 गतेको निर्णय अनुसार प्रकाशन गरिएको छ। छनौट भएका उम्मेदवारहरूले चाहिँ श्री नम्बर 23 बाहिनी अड्डा सेरालिल ब्यारेक बागलुङबाट चाहिँ सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनेर चाहिँ दिएको छ। अब तपाईँको चाहिँ 200 जना चाहिँ अब उम्मेदवारहरूमध्ये चाहिँ कतिजना छनौट भएका छन् देख्न सक्नुहुन्छ। म अरू ठाउँको कहिले भित्र आइसक्छ म त्यो पनि भन्ने छु र देशैभरिको त्यो पनि भन्ने छु। देख्न सक्नुहुन्छ निकाय नेपाली सेना भइहाल्यो तपाईँको चाहिँ यसमा चाहिँ। र तपाईँको चाहिँ अब माग पद सङ्ख्या तपाईँको चाहिँ खुल्लामा 40 जना थियो, सन्ततिमा 3 जना तपाईँको चाहिँ अब महिलामा 10 जना, आदिवासी जनजाति 10, मधेसी तपाईँको चाहिँ 9 जना, दलित 5 जना, पछि 1 जना रहेको थियो। र तपाईँको चाहिँ यसमा चाहिँ हाल कायम भएको माग पद सङ्ख्या तपाईँको चाहिँ 40 प्लस 3 प्लस 7 प्लस गरेर 50 जना तपाईँको चाहिँ खुल्लामा माग भएको छ। टोटल अब तपाईँको चाहिँ सम्मिलित सङ्ख्या चाहिँ 200 जना थियो र तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यसमा तपाईँको चाहिँ 50 7 57 10 67 67 68 69 69 र 5 74 75 जनाको चाहिँ तपाईँको चाहिँ रहेको छ अहिले हाल चाहिँ कायम भएको पद माग पद सङ्ख्या। र तपाईँको चाहिँ अब खुल्लामा 70 जनाले निकालेको छ नाम। त्यसपछि अब महिलामा तपाईँको चाहिँ अब देख्न सक्नुहुन्छ 21 रहेको छ, आदिवासी जनजातिमा 40 रहेको छ, मधेसीमा 2 जना, दलितमा चाहिँ अब 5 को ठाउँमा तपाईँको चाहिँ 25 जना रहेको छ, पछिमा एकमा चाहिँ एकैजनाले निकालेको छ। पछिको लगभग यदि स्वास्थ्यमा चाहिँ समस्या छैन भने चाहिँ लगभग तपाईँ चाहिँ लगभग पक्का पक्की नै भइसकेको छ। म तपाईँ चाहिँ कतिजनाको नाम प्रकाशित भएको छ यसरी स्क्रल गरेर देखाउने छु। यसमा चाहिँ तपाईँको चाहिँ अब कतिजनाको छ यसरी हेर्नुहोला। म तपाईँ चाहिँ एकदमै देखिने तरिकाले बुझिने तरिकाले चाहिँ मजाले तपाईँलाई चाहिँ स्क्रल गरेर देखाइरहेको छु, देख्न सक्नुहुनेछ तपाईँले चाहिँ। अब लिखित परीक्षाको कुरा गर्दाखेरि सबै ठाउँको चाहिँ 4-5 दिनभित्र चाहिँ लगभग 4 दिनभित्र चाहिँ सबै ठाउँको चाहिँ प्रकाशित भइहाल्छ साथीहरू। किनभने चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ लिखित परीक्षाको नतिजा चाहिँ त्यति बेर चाहिँ हुँदैन, किनभने चाहिँ सबै ठाउँको चाहिँ फटाफट तपाईँको चाहिँ प्रकाशित भइहाल्छ। अरू ठाउँको पनि लगभग सबै ठाउँको चाहिँ प्रकाशित भइहाल्नेछ, 2-4 दिनभित्रै चाहिँ प्रकाशन हुनेछ। आज पनि धेरै ठाउँको चाहिँ प्रकाशित हुनेछ। देख्न सक्नुहुन्छ बागलुङ कार्यालयको टोटल चाहिँ 101 जनाको चाहिँ नाम प्रकाशित भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अन्तमा शेरबहादुर थापाजी हुनुहुन्छ। ल सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई दिँदै आगामी दिनमा चाहिँ तपाईँको चाहिँ यात्रा शुभ रहोस् भन्दै आजको भिडियोमा यति नै जानकारी र तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा अन्य ठाउँको पनि प्रकाशित हुँदैछ साथीहरू। यो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया यस्तै जानकारीको लागि हाम्रो च्यानललाई तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।